नेपाली सेनाको राष्ट्रिय विकास गण उदयपुरको टोलीले नारिवन ताललाई पर्यटकीय स्थलको रूपमा विकास गर्न 1 करोड 49 लाखको लागतमा 10वटा पाइडल बोट, पिकनिक घर, प्रतीक्षालय, तारजाली, ताल पुनरुत्खनन, सरसफाई लगायतको काम गरेको ताल संरक्षण समितिका अध्यक्ष राजकुमार शाहीले जानकारी दिनुभयो। करिब 30 बिघा क्षेत्रफलमा रहेको नारिवन तालको संरक्षण र विकासले यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न मद्दत पुर्याएको स्थानीयको भनाइ छ।
यसबाट एउटा राम्रो स्रोत पनि भयो र यहाँ केही मान्छेको रोजगार पनि भेटिने भयो।
नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र क्षेत्रीले विकास निर्माण र जनहितका कार्यले नागरिक सैनिक सम्बन्ध प्रगाढ तुल्याउने बताउनुभयो। उहाँले पर्यावरण संरक्षण सम्बन्धी कार्य र जनहितको कार्यलाई निरन्तरता प्रदान गर्ने पनि बताउनुभयो।
यस किसिमको कार्यमा सहभागिताले नागरिक सैनिक सम्बन्धलाई अझ प्रगाढ तुल्याउन विशेष।
राष्ट्रपति सूर्य तराई मधेस विकास समितिका अध्यक्ष वीरेन्द्र यादवले नेपाली सेनाले 1.5 करोडको लागतमा 5 करोडको काम सम्पन्न गरेको बताउनुभयो।